ल गुड मर्निङ, शुभ प्रभात साथीहरू। आज चाहिँ हाम्रो काठमाडौँदेखि धरानसम्मको यात्रा छ होइन, यो सिन्धुलीगढीको बाटो। र रोशी खोलाले कतिको ताण्डव मचाएको थियो है, कतिको बिगार गरेको थियो, हामी तपाईँहरूलाई विस्तृत रूपमा देखाउनेछौँ। कृपया अन्तिमसम्म रहेर हेरिदिनु होला है। अस्तिको पालि चाहिँ हामी अलिक घरबाट ढिलो पनि हिँडेको थियौँ र रोशी खोलामा रात परेको, हामी नेपाल थोक आउँदै रात परेको छ र धुलीखेल आउँदा लगभग हामीलाई 10 बजीतिर आइपुगेको होइन। र काठमाडौँ यहाँ हाम्रो यो आरुबारी चोक हाम्रो दाइहरूको घरमा चाहिँ लगभग हामी 11 बज्नु लाग्दाखेरि आइपुगेको थियौँ क्या। त्यो भएर त्यो ढिलो हुन्छ भनेर चाहिँ गरेको थिएन। आज चाहिँ हामी यहाँबाट अलिक चाँडै हिँडेको छौँ होइन। लगभग हामी 5 बजे हिँड्ने सल्लाह गरेको थियौँ, तर यताउति गर्दाखेरि लगभग 5:35 भएको छ अहिले। अब हामी चाहिँ हिँड्छौँ होइन, र तपाईँहरूलाई ठाउँ ठाउँमा देखाउँदै गर्छौँ र विशेष गरी तपाईँहरूलाई रोशी खोलाको देखाउनेछौँ होइन। कृपया हेर्नु होला र यदि यो बाटो आउँदै हुनुहुन्छ भनेदेखि अलिक होसियारपूर्वक आउनु होला। ल अब तपाईँहरूलाई अब अहिले त राति छ है, ठाउँ ठाउँको देखाउँदै हामी अघि बढ्नेछौँ है त। ल साथीहरू, यो देखिराख्नु भएको छ है यो चोक, यो चाहिँ धुलीखेल चोक हो होइन। र यहाँदेखि गाडीहरू जुन आइरहेको छ यताको भने चाहिँ भक्तपुर काठमाडौँ जान्छ भनेदेखि है, यता चाहिँ यो काभ्रे सिन्धुपाल्चोक दोलखाहरू जान्छ भनेदेखि यो जुन अहिले गाडी गइरहेको छ यो चाहिँ पूर्व जाने बाटो है, धरान खोटाङ लगायतका ठाउँहरू नेपाल चोक यो खिलकुट स्क्वायरबाट। अब हामी चाहिँ अघि बढ्छौँ। हामी चाहिँ ठ्याक्कले धुलीखेल चोकमा छौँ है। Let's go. मौसम एकदमै चिसो छ साथीहरू है। उता काठमाडौँ क्षेत्रमा चाहिँ एकदम हुस्सु लागिरहेको छ भनेदेखि यहाँ चाहिँ अलिक मौसम खुल्ला रहेछ, देख्न सक्नुहुन्छ अग्लो अग्लो डाँडा काँडाहरू है। र यहाँदेखि बर्दिवास चाहिँ ठ्याक्कै 160 किलोमिटर रहेछ। र हामी चाहिँ लगभग त्यहाँदेखि अलिक यतै विमानबाट चाहिँ हामी पूर्व लाग्छौँ है, त्यहाँबाट देब्रे लाग्छौँ र हामी अढाईतर्फ अघि बढ्छौँ होइन। मौसम एकदमै चिसो छ, रात भएको छ अहिले होइन। हामीलाई लगभग 2 घन्टामा चाहिँ भकुण्डे बेसी आइपुग्यो है। अरूलाई 1.5 घन्टा लाग्ने, हामीलाई 2 घन्टा लाग्यो होइन। अब नेपाल चोक चाहिँ यहाँबाट 25 किलोमिटर छ है। अब यहाँ तल चौकीदेखि बाटो एकदमै अब बिग्रिन थालेको छ। रोशी खोला पनि लगभग अब त्यहाँदेखि सुरु हुन्छ चौकीबाट। र अब अहिले चाहिँ भकुण्डे बेसीमा छौँ। र साथीहरू यो देख्न सक्नुहुन्छ होइन, यो चाहिँ भकुण्डे खोला हो। यो र यो खोला र तल रोशी खोला चाहिँ यो डाँडादेखि उतापट्टिबाट आउँछ र दुईवटा खोला मिसिएर चाहिँ रोशी गाउँपालिकाभरि ताण्डव गरेको हो होइन। यो खोला चाहिँ भकुण्डे बेसीबाट आएको दुप्चे खोला रहेछ है। भकुण्डे बेसीबाट चाहिँ निस्किन्छ यो खोला होइन। र यो खोलाको नाम चाहिँ दुप्चे रहेछ, दुप्चे। अनि तलतिर गएर रोशीसँग मिसिन्छ अनि ताण्डव सुरु हुन्छ है। हेर्न सक्नुहुन्छ है, यो दुप्चे खोलादेखि नै चाहिँ ताण्डव सुरु भएको रहेछ होइन। यो घर देख्न सक्नुहुन्छ, मैले कति दुःख मेहनत गरेर यो बनाएको घर होइन, यसरी एकदमै विनाश भएको छ है। हेर्न सक्नुहुन्छ लु तपाईँहरूले, एकदमै यहाँबाट चाहिँ ताण्डव सुरु भएर अब हेरौँ अगाडि है। यो दुप्चे खोलाको त पुल अघि देखाएको थियो, त्यहाँदेखि नै सुरु हुँदो रहेछ है स्टार्टिङ पोइन्ट। अब अगाडि पनि हेर्दै जाउँ है त। ल हेर्नु सक्नुहुन्छ साथीहरू है, यहाँ चाहिँ एकदमै उयो उताबाट आएको रोशी खोला होइन, र यताबाट गएको दुप्चे, त्यहाँसँग मिश्रण भएर जुन यो माथिको बाटो थियो उता माथि देखा, त्यो माथि यस्तो अप्ठ्यारो छ बाटो होइन साथीहरू। यो उसले चाहिँ अलिक साइड लिनुपर्ने थियो होइन, सरर जानु सरर माथिबाट उताबाट जाने हो नि त, अनि यताबाट आउँछ। अनि जुन माथिको यो बाटो थियो है, त्यो चाहिँ यताबाट यो रोशी खोलालाई ड्याममै हानेर उता ऊ भत्किएको छ होइन। त्यहाँबाट के के क्षति भयो भन्ने कुरा माथिबाट गयो त सबै देखिन्छ है। बाटो बन्ने क्रम जारी छ है। यो चाहिँ रोशी खोला होइन, अनि यहाँबाट चाहिँ यो दुप्चे हुँदै जाँदो रहेछ। ल यसरी चाहिँ हामी यो रोशी खोलै खोला हिँड्नुपर्ने हुन्छ होइन साथीहरू। यस्तो छ बाटोहरू होइन, चिप्लो पनि छ होइन, अप्ठ्यारो पनि छ। अनि खोले ऊ माथि उता माथि जाँदा ऊ माथिको रोड सबै भस्केर चाहिँ मुनि झरेको छ। माथिको रोड देखियो? ल हेर्नु सक्नुहुन्छ होइन, यसरी चाहिँ यता अब यता भस्केर सबै जग्गा भएन, सबै झरेको छ होइन भस्केर, एकदम डेन्जर छ, एकदम गुड। ल हेर्नु सक्नुहुन्छ साथीहरू है, यस्तो अप्ठ्यारो छ होइन बाटो, त्यही भएर हामी ए अहिले चाहिँ बिहान भएको कारणले जाम थिएन होइन, अस्ति चाहिँ यहाँ चाहिँ आउँदाखेरि बेलुका पुरा जाम थियो। ल यस्तै छ होइन मित्रहरू, अब चाहिँ स्टार्ट भयो खोलामा झर्ने निस्किने। अब फेरि केही समयपछि बाटो पनि भेट्छ रोड होइन, अनि फेरि यसरी खोलामा झर्नुपर्छ होइन, अनि फेरि बाटो भेटिन्छ ठाउँ ठाउँमा स्टप गर्दै हुन्छ अगाडि है। यो चाहिँ बाटो हो होइन, फेरि बाटो भेटिन्छ होइन। अब यहाँ परतिर पुगेर फेरि यसो पुरै पहाडै खसेर अनि फेरि तल खोलामा। ल हेर्नु सक्नुहुन्छ होइन, यो फेरि बाटो चाहिँ माथिबाट पहिरो गएर सबै भस्केर चाहिँ तल खोलामा देखा, खोलामा खोला सबै भस्केर यसरी झरेको होइन। त्यो खोला खोला हिँड्नुपर्छ, फेरि माथि निस्किनुपर्छ है।
जामै जाम।
अस्ति यहाँ चाहिँ पुरा जाम थियो क्या, यहाँ कुना काप्चा छिर्दै छिर्दै यता ढल्काउँदै उता ढल्काउँदै होइन, फेरि यहाँ चाहिँ अलिकति दायाँ बायाँ भयो क्या, सट्ट खोलामा पसिजान क्या। फेरि खोला पनि यहाँ अलिक ठुलो छ है, के भएर यहाँ चाहिँ ठुलो भएको। अनि यहाँ पुरा जाम थियो क्या, सबसे बढी जाम यहाँ थियो, यहाँदेखि परैसम्म जाम थियो है। अनि कुना काप्चा गर्दै छेउ लाँदै कुना लाँदै यो बाटो कटेको। लगभग यो बाटोमा हामी आधी घन्टा चाहिँ त्यत्तिकै अब गाडी नै छिरेन होइन, जुन यो अगाडि देखिएको छ यहाँ चाहिँ अब खोला छ र क्या, एकदम स्ट्रेट हिँड्नु पऱ्यो, आधी घन्टा जस्तो जाममा पऱ्यो होइन। अनि जब यो कट्यो खोलामा झरेपछि चाहिँ अनि अलिअलि साइडहरू गर्दै गर्दै कट्यो। लगभग यो बाटो हामीलाई आधी घन्टा जाममा परेर कट्नु चाहिँ लगभग 1 घन्टा जस्तो लाग्यो होला, यस्तो छ होइन। यस्तो त यो त बाटो यतिको ठिकै छ होइन, यो जाम मात्र हुने ठाउँ हो। ल यो हेर्नु सक्नुहुन्छ होइन, रोशी खोलाको पुल चाहिँ सुरु हुन्छ होइन। ल उता हेरौँ कति बिगार भएको छ, यता पनि देखाऊँ। ल हेरौँ रोशी खोलाको ताण्डव हेरौँ है यहाँ नदी। यो रोशी खोला हामी तर्यौँ होइन, यो रोशी खोला तरे पनि गर्दी नै गर्दी हिँड्नुपर्छ क्या। अनि बिगार त अब यहाँदेखि उता भएको छ क्या, एकदम ताण्डव छ, एकदम ताण्डव। र यो चाहिँ रोशी खोला होइन, हेर्नु सक्नुहुन्छ पहिरोहरू कति भस्केको छ है, जताततै पहिरै पहिरो मात्रै छ क्या, पहिरो नगएको त ल हेर्नु होला, पहिरो नभस्केको त कुनै रेकर्डै छैन क्या, जहीँ जहीँ पहिरै पहिरो। यी यता पनि हेर्नु सक्नुहुन्छ पर पर है, पहिरै पहिरो, कति धेरै पहिरो गएको। यो जापान टेक्नोलोजीले बनाएको रोड त यस्तो भयो होइन, अब नेपालीले कहिले बनाइसक्ने हो। अरबौँ खरबौँ घाटा भएको छ है, नोक्सान भएको छ, घाटा त के भन्नु नोक्सान गरेको छ है। र अब हामी यहाँ अवलोकन गर्दै जाँदैछौँ होइन। अब रोशी खोलाको बिगार यस्तै हो। अनि तपाईँहरूलाई अब नेपाल पुगेर चाहिँ यो रोशी खोलाले चाहिँ के कारणले चाहिँ यस्तो ताण्डव मचाएछ भन्ने चाहिँ एउटा मेरो बुझाइ, मेरो अनुसन्धानहरू होइन, मेरो भोगाइहरू चाहिँ म तपाईँहरूलाई बताउनेछु है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बाटो छ क्या, सबै हेर्दै खोलाले लेदो भरेर यस्तो छ हालतहरू, माथि माथि डाँडा डाँडाहरू सबै भस्केर झरेको छ होइन। अनि यो सबै डाँडाहरूले हेर्न सक्नुहुन्छ होइन, सबै भस्केर झरेको छ है। ल फेरि निस्क्यो है बाटो। अनि यो बाटो एक त अलिक डाउन भयो होइन, अनि अब प्लस यो बाटोहरू लाने हुँदा एकदमै ल हेर्नु सक्नुहुन्छ है बाटो कसरी चाहिँ भस्किएछ त होइन। ड्रेन ट्रेन घर सर सब धरापमा छ। पारी पनि हेर्न सक्नुहुन्छ होइन, त्यो पहिरोहरू भस्केर लेदो जमेर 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 अब खोला खोल्ची पनि ठुलो हुन्छ नि त यो बर्खाको बेला त होइन। अनि त्यही खोला खोल्चीहरू चाहिँ भेला भएर जमेर लेदोहरू एकदमै धेरै आएर चाहिँ यस्तो खालको बिगार भएको हो होइन। यो ठाडो एकदमै ठाडो खोला हो है।
लेदो भरेपछि खोला त माथि आउँछ, अनि माथि त अब आएपछि त अब लामलुम भस्काएर पानीको फोर्सै लगेको हो क्या। हेर्नु पहिरो गएको नदी चाहिँ यो ल्यामलुम लगेको छ यता फेरि है। यहाँ अलिकति बाँचेको छ होइन, यता त फेरि डाङडुङ लगेको छ क्या। यो के हो यस्तो आमा, ऊ परसम्म हेर्न सक्नुहुन्छ है, त्यस्तै त्यस्तै छ। अनि फेरि ऊ परतिर चाहिँ फेरि भेट हुन्छ। ऊ माथि हेर्नु न पहिरो पहिरो भस्केको, यस्तो पहिरो त हजारौँ भत्केको रहेछ। अनि यहाँनिर खेतबारीहरू भएको अलिअलि भएको सबै बगाएछ। यहाँ रोशी खोलाहरू हामी तरेको हेर्न सक्छौँ है। स्थानीयले रोशी निकै ठुलो रहेछ होइन रोशी खोला, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। यो रोशी खोला एकदमै डेन्जर है, पुलहरू पनि कति बगाएको भन्ने सुनेको छ होइन। र यो हेर्न सक्नुहुन्छ है, यो बाटो पुरै पहिरो गएर यो भस्किएको हामी देख्न सकिन्छ है। यहाँ नजिक हाम्रो जापान टेक्नोलोजीबाट बनेको बाटो छ है, यो सबै भस्काएर लगेको छ होइन। र स्थानीयले चाहिँ यहाँनिर बाटो पनि चढेर चप्पलहरू अब लाउँदैछ होइन। मोबाइल अनि उसको जति पनि बिक्री सामानहरू चाहिँ टाउकोमा बोकेर गएको छ। यो हेर्दाखेरि चामल जस्तो छ है। र साथीहरू हामी चाहिँ अहिले यो मङ्गलटार भन्ने ठाउँमा छौँ होइन। र यो यहाँ देख्न सक्नुहुन्छ मङ्गल जन के लेखेको छ, एकछिन है अलिक अगाडि जानु, जनविजय स्कुल छ है। यो पनि यो खोलाले गर्दा एकदम धरापमा परेको रहेछ है यो मङ्गलटार। यहाँबाट नेपाल थोक लगभग 3-4 किलोमिटर रहेको छ होइन। अब यो हाम्रो श्री मङ्गल जनविजय माध्यमिक विद्यालय रोशी गाउँपालिका मङ्गलटार। ल यो हेर्नु सक्नुहुन्छ होइन, यो रोशी खोलाले बाटो त भत्कायो भत्कायो है, घरहरू पनि कति जीर्ण अवस्थामा पुर्याएको छ है। हेर्न सक्नुहुन्छ यो है, यो लु हेर्नु होला, एकदमै जीर्ण अवस्थामा पुर्याएको छ है। यहाँबाट चाहिँ एन्टीलाइट आयो है, म अलिक उता पर गएर खिच्नेछु। र यो चाहिँ यो बाटो बिग्रिएको चाहिँ अन्तिम ठाउँ हो यो नेपाल थोक छेउ। यो घरहरूलाई संरक्षण गरिएन भनेदेखि चाहिँ होइन, यहाँबाट ग्राप्लिङबाट उठाएर लाएन भने चाहिँ यो अब आउने गत वर्षहरू चाहिँ एकदमै डाङडुङ झर्नेछ भन्ने मेरो अनुमान छ। कतिवटा घर त झरेछ पनि है, हामीले सामाजिक सञ्जालमा पनि देखेको थियौँ होइन झरेको। र यहाँ अगाडि खोला रहेछ, यो खोलाको बिगार पनि हेरिदिउँ न त एकचोटि। हेर्नुहोस् है यो बिगार, कस्तो खतरा बिगार छ यहाँनिर है। यो पनि एउटा खोला रहेछ, यसले पनि खतरा ताण्डव मचाएको छ यहाँनिर, हेर्न सक्नुहुन्छ है। र यो यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यहाँनिर एउटा पुल थिएछ होइन, यो पुल पनि डाङडुङ लगेछ है। पर यो बनाउँदै गरेको घर हो कि बनाएको घर भत्केको है थाहा भएन। यहाँ कहाँ चाहिँ एउटा बेली ब्रिज भन्ने पनि थियो होइन, नेपाल थोकमा कहाँ हो, त्यो पनि भत्केको भन्ने हामीले सञ्जालमा देखेका छौँ है। र यसरी यो खोलै खोला यसरी बाटोहरू निकालेपछि अनि कहाँबाट हुन्छ त अनि पहिरोहरू त जाने परिगयो नि। ल साथीहरू, रोशी गाउँपालिका पनि सिद्धिएको छ होइन, र रोशी खोलाको ताण्डव पनि लगभग सकिएको छ। यो पर देखिएको नेपाल थोक हो है। अब यहाँबाट लगभग 3 किलोमिटर छ। अघि 1 किलोमिटर भनेको थियो, 1 किलोमिटर होइन, एकमा शून्य चाहिँ रहेछ है। त्यो शून्य चाहिँ नदेखिएको कारणले 1 किलोमिटर भन्ने चाहिँ देखिएको रहेछ होइन। अब लगभग सकिएको छ। यो अप्ठ्यारो बाटो छ है, नेपाल थोकदेखि चाहिँ सजिलो छ बाटो होइन। ल साथीहरू, हामी चाहिँ नेपाल थोक आइपुगेका छौँ होइन। यो देख्नु सक्नुहुन्छ यो पानी पसेर होइन, अहिले चाहिँ पर छ, तर पर भए तापनि यो चाहिँ पानी पसेर ऊ त्यो पम्प देख्नु सक्नुहुन्छ होइन। त्यो पेट्रोल पम्प सबै बगाएर भस्काएर लगेको छ है। यो घरहरू सब डेन्जरमा छ होइन, सबै डेन्जरमा छ होइन। अब हामी चाहिँ यहाँ चाहिँ एकछिन आराम गर्नेछौँ। र यो देख्नु सक्नुहुन्छ है, यो पम्प चाहिँ हामीले पहिलो साल आउँदाखेरि यहीँ नेपाल थोकमै पम्पमा पेट्रोल हालेको थियौँ होइन। यसपालि चाहिँ हालत यस्तो छ होइन। यो अब म यहाँनिर रोकेर केही कुराहरू बोल्नेछु। हेर्न सक्नुहुन्छ है, यो पेट्रोल पम्पलाई भग्न अवशेषमा बनाएको छ है। मैले सञ्जालहरूमा हेरेको थिएँ, पहिला चाहिँ यो खोलै बगेको ठाउँ हो, पारी चाहिँ कटाएर लगेको, अनि यहाँनिर चाहिँ बाँध साथहरू लाएर चाहिँ खोलालाई कटाएको भन्ने स्थानीयको भनाइ छ है। यहाँनिर चाहिँ काग पनि मरेको देखाएको छ फर्स्ट टाइम। र यो रोशी खोला बिगार हुनुको मुख्य कारण चाहिँ एउटा भौगोलिक बनावट होइन, भौगोलिक बनावटमा चाहिँ साइन्टिफिक तरिकाले भन्नुपर्दा यो बाटोहरू गाउँ गाउँमा एकदमै धेरै निकालिएको होइन, र बिना मापदण्ड बिना इन्जिनियरिङको अध्ययनमा निकालेको कारणले चाहिँ पहिरोहरू एकदमै गयो। र पहिरोहरू गएपछि त्यो अघि हल्का फिल्का देखि पनि हाल्नुभयो होला, तर सबै त मैले पनि खिच्न सकिनँ होइन। त्यो पहिरोहरू गएपछि त्यो माटोको लेदोहरू सबै झऱ्यो, अनि माटोको लेदो बगाउँदै आएपछि त्यो खोला पनि माथि माथि हुँदै आयो होइन। र खोला माथि आइसकेपछि चाहिँ पुरा छरियो, छरिएर अनि अब बर्खाको भेल है, यो भेलले चाहिँ सबै सोत्तर लगेको हो, त्यो छ एउटा कारण होइन। र अर्को कारण भनेको यो रोशी खोलामा चाहिँ एकदमै धेरै क्रसर भएको र त्यसलाई रोकथाम नगरी बिना मापदण्ड चाहिँ खोला खनेर त्यसपछि त्यो अब क्रसर मेसिनहरू लगाएको भन्ने एउटा ठोस प्रमाणहरू हुन् होइन। र त्यो खोला गइदिएपछि चाहिँ डाँडाहरू भत्किन्छ, डाँडाहरू भत्किएपछि पहिरो जान्छ, त्यो भयो एउटा कारण। र यो रोशी खोलालाई चाहिँ कटौतीहरू गरिएको र प्राकृतिक रूपमा चाहिँ के पनि बुझिँदो रहेछ भने 100 वर्षमा एकचोटि खोला चाहिँ जुन आफ्नो पहिला बगेको ठाउँ चाहिँ बग्छ भन्ने एउटा भनाइ रहेछ होइन। यी दुई कारणहरू हुन्, एउटा प्राकृतिक र एउटा तपाईँको चाहिँ के भन्दाखेरि साइन्टिफिक, दुई कारणहरूले गर्दाखेरि चाहिँ यो रोशी खोला आसपास रोशी गाउँपालिकामा चाहिँ यति धेरै वितण्डा मचिएको छ होइन, यति धेरै विनाश भएको छ, यति धेरै ताण्डव मचाएको छ रोशी खोलालाई चाहिँ। अब छेडखानी गरेर धेरै नै अब मानवहरूले चाहिँ आफ्नो ताण्डव देखाएको हुनाले रोशी खोलाले नै आफ्नो ताण्डव देखाएको भन्ने कुरा यहाँ चाहिँ प्रष्ट देख्न सकिन्छ है यहाँनिर चाहिँ। ल है साथीहरू, हामी चाहिँ अहिले यो मूलकोटमा आइपुग्यौँ है। लगभग नेपाल थोकदेखि यो मूलकोट चाहिँ लगभग 10 देखि 11 किलोमिटर हुन्छ मेरो अनुमानमा है। अब हामी यहाँदेखि उकालो त्यो एउटा देवी छ, सेती देवी, त्यहाँ चाहिँ ऐनै ऐना सिन्धुलीको बाटोमा होइन, त्यहाँनिर पुग्न आँटेका छौँ होइन। र साथीहरू, यो सुनकोशी नदीमा चाहिँ ऱ्याफ्टिङ गर्दैछ है, अनि ऱ्याफ्टिङ अनि त्यो खै के भन्छ त्यसलाई है, एडभेन्चर्स हुँदैछ। यहाँ चाहिँ रिसोर्ट रहेछ है, रिसोर्ट पनि यस्तो बिजोग भएछ। थोरै माथितिर अब ऐना भएको ठाउँ हामी पुग्नु लाग्यौँ है। त्यहाँ हामी यसो धुपबत्ती बालेर हामी अघि बढ्नेछौँ। र साथीहरू, हामी चाहिँ यो खुर्कोटदेखि थोरै माथितिर खाल्डे भन्ने ठाउँमा छौँ होइन, सिन्धुली स्थित यो खाल्डे सुनकोशी गाउँपालिका। र यो यहाँ चाहिँ अब हामी खाजा र खाना खाएर अघि बढ्छौँ है, किनभने खुर्कोटमा चाहिँ एकदमै व्यस्तता, अलिक गर्मी है। हुन त अब हिउँदो लागे तापनि अलिक माहौल गर्मी र धुलामे गाडीहरू अलिक ज्यादा हुने भएकोले हामी यहाँ अब त्यहाँ चाहिँ सिधै जानेछौँ होइन। र यहाँनिर चाहिँ खाजा खाएर हामी खाना खाएर अघि बढ्छौँ। र सिन्धुलीमा त्यो सिन्धुली पार्क छ है, त्यहाँनिर चाहिँ हामी गएर फोटो सोटो खिच्छौँ होइन। यहाँ युनिकले खाजा खाँदैछ। कस्तो छ चटपटे?
मिठै थियो।
अब भात खानुपर्छ।
कत्रो सानो ठाउँ हो तर सानो ठाउँको कारण छरिँदैछ।
छरियोस् न त अनि। सिन्धुलीमा अस्ति आउँदाखेरि चाहिँ त्यो एउटा पार्क जस्तै देखेको थियौँ होइन, सिन्धुली पार्क। त्यहाँनिर चाहिँ हामी यसो एकछिन बिसाउनेछौँ, आराम गर्नेछौँ र अघि बढ्नेछौँ है।
ल यो हेर्न सक्नुहुन्छ साथीहरू है, यो चाहिँ तामाकोसी र सुनकोसी मिसिएको यो सङ्गम स्थल है। त्यो पारी देखिएको चाहिँ हाम्रो उता खोटाङ जाने बाटो है। खोटाङ जाने बाटो हो भनेदेखि यो देखिएको चाहिँ रामेछाप जिल्ला है। अहिले हामी उभिएको सिन्धुली जिल्ला हो भनेदेखि यो पारी चाहिँ उदयपुर जिल्ला रहेको छ, तर होइन, माफ गर्नुहोला। अब हामी चाहिँ यहाँ थोरै अगाडि खुर्कोट छ है, खुर्कोट निस्किनेछौँ होइन। यो पारी पनि सिन्धुली नै होला। र साथीहरू हामी चाहिँ यो खुर्कोटको यो छुट्ने ठाउँ छ है यहाँनिर चाहिँ। यता देब्रे गयो भने चाहिँ खोटाङ ओखलढुङ्गा सोलु पुगिन्छ भनेदेखि यता गयो भने चाहिँ अब हामी सिन्धुली गढीहरू हुँदै उता बर्दिवाससम्म पुग्न सकिन्छ होइन। हामी चाहिँ दाहिने लाग्यौँ। अब हामी चाहिँ तपाईँहरूलाई थाहा छँदैछ होइन। अब हामी चाहिँ भिमान निस्केर भिमानदेखि देब्रे लागेर हामी अटारी हुँदै गाईघाट हुँदै धरान निस्किनेछौँ होइन। है साथीहरू, हामी चाहिँ यो सिन्धुली गढी स्थित यो सिन्धुली बाटोको छेउमा रहेको यो एउटा पार्क जस्तो बनाएको छ होइन। त्यहाँ नजिक अवलोकन गर्न जाँदैछ है। कस्तो रहेछ यहाँ भ्यू चाहिँ दामी देखिन्छ भन्ने मलाई लागिरहेको छ होइन। सर यता दामी दामी डाँडा काँडाहरू देखिरहेको छ भनेदेखि होइन। र यतापट्टि चाहिँ हेर्नुहोस् है, तल निकै तल निकै तल निकै पर यहाँनिर चाहिँ उयोहरू देखिएको छ है। यो चाहिँ सिन्धुली बजारहरू हो, हेर्नु सक्नुहुन्छ। यो तल चियाबारी हो अलिक माथि होइन। एउटा खोला तरेर हामी आउनुपर्छ है। अनि यो कता कता घुम्दै फिर्दै घुम्दै फिर्दै डाँडा काँडा खोप्ला खोप्लीहरू पस्दै पस्दै यो ठाउँमा हामी आइपुगिन्छ। ए अब चाहिँ हाम्रो लगभग बाटो आधा भएको छ होइन। चियाबारी चाहिँ ठक्क आधा हो। यहाँदेखि अब थोरै 12-13 किलोमिटर तल चियाबारी आइपुग्छ है। ल है साथीहरू, हामी चाहिँ सिन्धुली बजार आइपुगेका छौँ है। अब हाम्रो भ्लग चाहिँ यहीँसम्मको हुन्छ होइन। यो समयले पनि डाँडा काटिसकेको छ है, हामी समयमा पुग्नुपर्ने हुन्छ। र अब म यहीँ बिदा हुन चाहन्छु। अन्तिमसम्म हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद है। कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्ने म बिदा हुन चाहन्छु। हस् त ल, तन्दुरुस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। जय देश, जय नेपाल।